सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको कुरा यहाँहरू समक्ष विदित नै छ। यस पटक पनि त्यो उत्साह अझ ऊर्जा थपिनेछ भन्ने आशा हामीले लिएका छौँ। प्रभु क्यान इन्फोटेक 2020 in association with Worldlink अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क रु 30 र विद्यार्थीलाई 20 तोकिएको छ। आकर्षण भनेको अत्याधुनिक सेक्युरिटी टेक्नोलोजीको प्रदर्शनी, रोबोटाइज वर्कसप एन्ड टुर्नामेन्ट, नेपाली वैज्ञानिकद्वारा निर्मित रोबोट ड्रोनको प्रदर्शनी, IT hackathon competition, सूचना प्रविधि तथा वित्तीय साक्षरता विषय अभिमुखीकरण सेमिनार। प्रभु क्यान इन्फोटेक 2020 in association with World Link अवलोकनका लागि सरकारी विद्यालयहरूबाट अग्रिम रूपमा लिखित अनुरोधको सहित नामावलीका आधारमा सम्बन्धित विद्यालयका विद्यार्थीहरूलाई निशुल्क व्यवस्था मिलाइएको छ भने अनलाइन टिकट खरिदमा रु 5 छुट समेत प्रदान गरिनेछ। यसपटक टिकटलाई अशक्त तथा 70 वर्ष उमेर काटेका नेपाली नागरिकको लागि गरिएको छ। सरकार महोदयहरूमा हार्दिक अनुरोध गर्दछु। यहाँबाट पाइरहेको सहयोगको लागि हार्दिक धन्यवाद दिँदै भविष्य पनि यहाँहरूको सहयोग पाइरहने आशा हामीले लिएका छौँ।
बाँके शाखाले आयोजना गर्न गइरहेको छ। यस नम्बर 5 का अध्यक्ष श्री रोशन कणेलज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु।
पढ्ने मान्छे छन् भनेर एकदमै पहल गर्ने मान्छेहरू उहाँ केन्द्रमा जाने मान्छेहरू दुईजना हो, सञ्जय दाई र उहाँ। म त्यसरी भन्न चाहन्छु। पूर्व अध्यक्ष भन्दा त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै कुरा हामी मिडियामा जान नसकेको कारणले हामी कमजोर भएका छौँ। यो तपाईँहरूले बुझिदिनु। समग्र यदि हाम्रो मिडियामा यो कुरामा हाइलाइट गर्न सकिएन भने कहीँ कतै क्यान महासङ्घ यो बाँके पछि पर्दै गर्दा यो मिडिया पनि पछि पर्ने हो। त्यो यहाँका साथीहरू समग्र आइटीको विकासै हुन सकेको छैन भन्ने मेसेज गयो भने आइटीको विकास भएन भने त्यहाँका मिडिया साथीले के गर्नु भएको छ त भन्ने हुनसक्छ। मेरो एकदमै रिक्वेस्ट हो, यो इभेन्टलाई हामीले यहाँको पर्व बाँकेको ठुलो पर्व बनाएर अगाडि बढाइदिनु होला अनुरोध गर्न चाहन्छु। र म नेपालैभरि घुम्ने क्रममा अरू व्यापार सङ्घ, वाणिज्य सङ्घका मेलाहरूमा भेट देख्छु। पत्रकार साथीहरूलाई पनि यो कुरा, अरू मेलामा गीतहरू हेर्नु त्यसरी नेगेटिभ चाहिँ नलेख्नु होला, तर तपाईँले बुझ्नु होला है कन्सेप्ट मैले के भन्न खोजिरहेको छु। यहाँ प्रविधिका कुराहरू गरिन्छन्। ठ्याक्कै एउटा विद्यार्थीको मात्रै कुरा 9-10 मा पढ्ने बच्चालाई हाम्रो मेलाको बारेमा सर्टकटमा भन्न पर्यो भने एउटा विद्यार्थीले लाखौं रुपियाँ खर्च गरेर अध्ययन गर्ने कुरा त्यो 4 दिनको मेलामा फ्रीमा पाइन्छ। त्यहाँ रोबोटका कुराहरू छन्, त्यहाँ धेरै कम्पिटिसनका कुराहरू छन्, त्यहाँ गेमका कुराहरू छन्। यो ठ्याक्कै एउटा प्यारेन्ट्सले एउटा विद्यार्थीलाई मैले यो हाम्रो बाँकेमा अहिले सिद्धार्थ होटल कटेजमा हुने इभेन्टमा जे जति कुराहरू छन् सबै कुरा देखाउँछु भनेर एउटा प्यारेन्ट्सले बच्चालाई सोच्यो भने 1 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। त्यो हुँदा त्यो सबै प्रविधि यहाँ आएको छ, तपाईँको दैलोमा आएको छ र त्यो कुराहरू मिडियाको माध्यमबाट तपाईँहरूले भनिदिनु पर्यो। प्लिज प्यारेन्ट्सहरू तपाईँ आउनुहोस्, बच्चालाई ल्याउनुहोस् भन्नुहोला भन्ने अनुरोध सहित